माङ्गलिक दोष भनेको के हो?
हा, क्या राम्रो प्रश्न हो।
धेरैजना डराउनुहुन्छ माङ्गलिक दोष भनेको के हो, हैन?
हजुर हो, अब यो चाहिँ
धेरैजना विवाह गर्न पनि डराउनु हुँदो रहेछ।
हो, मङ्गल दुईटा राशिको स्वामी हो। हेर्नुहोस्, मेष राशि र मङ्गल भनेको अर्को चाहिँ वृश्चिक राशिको स्वामी हो, होइन?
स्वामी, हजुर हो,
मङ्गल दुईटा राशिको स्वामी भएका ग्रहहरू अलि बलिया बलिया छन्। जस्तै हजुरले चाहिँ ज्योतिषमा हेर्नु भने मङ्गल एउटा दुईटा राशिको स्वामी हो, त्यस्तै गरी शुक्र दुईटा राशिको स्वामी हो, बृहस्पति दुईटा राशिको स्वामी हो र शनि दुईटा राशिको स्वामी हो। यति मात्रै चारवटा ग्रह। यी चारवटा ग्रह अत्यन्तै शक्तिशाली छन्। यो चारवटा ग्रहको चाहिँ तादात्म्य हजुर हाम्रो जीवनमा चाहिँ जीवनमा यसको तारतम्य मेल खायो भने we are success. यो चारवटा तारतम्य मेल खाएन भने हामी विफल भयौँ, जस्तो सुकै मान्छे पनि। किनभने स्याटर्न हेर्नु, शनि कर्ममा सफलता भएन भने हजुर हामी सफल हुन सक्दैनौँ, हेर्नुहोस् होइन। अब अर्को हाम्रो पर्सनालिटी, यो पनि इम्पोर्टेन्ट चिज हो, शुक्रबाट हेरिन्छ। बृहस्पति नलेज त्यो चाहिन्छ नि, नलेज बिना त हामी केही हरेक व्यक्तिहरू चाहे चाहिँ जस्तो सुकै व्यक्ति पनि 0 देखि 100% हरेक व्यक्तिहरू चाहिँ नलेज बिना त सक्सेस हुँदैनन्।
चाहिन्छ,
हो, त्यस्तै मङ्गल भनेको साहस, ऊर्जा।
हुँदै हुँदैन।
जस्तै आज हजुरले इन्भाइट गर्नुभयो, म यहाँ आउँछु भने एउटा चाहिँ भित्रदेखि एउटा चाहिँ साहस गरिनँ भने यहाँ कसरी भयो नि त्यो हुँदैन। हो, त्यस कारणले यो मङ्गल पनि एउटा त्यस्तो ग्रह हो जसमा अथाह शक्ति छ, होइन। अब त्यसरी मङ्गलको जन्म भइसकेपछि हो त्यो मङ्गल जन्म कुण्डलीका विभिन्न भावमा मङ्गल निहित हुँदाखेरि माङ्गलिक योग भन्छ। अब माङ्गलिक चाहिँ अलिकति जेनेटिक पनि हुन्छ, किनभने मङ्गल ब्लडसँग रिलेटेड हुन्छ। मङ्गल खराब भएका जन्मकुण्डलीहरूमा धेरै मुखमा दागहरू आउने, खटिराहरू आउने, रगतहरूको कारणले रोगहरू धेरै आउने त्यो हुन्छ, प्रेसरहरूको सँग इस्युजहरू आउने। अब हाई अर लो दुइटै प्रब्लम हो नि, होइन, त्यस्ता चिजहरू। अब माङ्गलिक योगमा चाहिँ ज्योतिषशास्त्रले बताएकै श्लोक चाहिँ लग्ने व्यय चपाताले जामित्रे चाष्टमे कुजे पत्नी हन्त्री स्वभरता र भर्तृ भार्या न संशय भन्छ। भनेको जन्मकुण्डलीको पाँच भागमा, पाँचवटा भावमा, अब जन्मकुण्डलीमा पुरै 12 भाव हुन्छ। 12 भावमध्ये पाँचवटा भावमा चाहिँ मङ्गलको युति भएको खण्ड मङ्गल बस्नुभयो भने माङ्गलिक हुन्छ सामान्यमा है यो। जस्तै 12औं भाव, द्वादश भाव, लग्न, चौथो, सातौँ र आठौँ, अष्टम भाव, यीतीमा चाहिँ माङ्गलिक यो मङ्गल बस्नुभयो भने माङ्गलिक योग हुन्छ। अब मङ्गलको योग माङ्गलिक योग हुने बित्तिकै फेरि डराउनु पर्दैन। जस्तै कति अवस्थामा माङ्गलिक योग चाहिँ भङ्ग हुने पनि त्यहीँ नियम बताएको छ। तर मान्छे कस्तो छ भने अब यो संसारमा चाहिँ आफू लाइटमा हुने मान्छेले किन फियर न डर नदेखाइकन मान्छे हाइट लाइटमा आउँदो रहेछ अहिले। ओहो माङ्गलिक योग एकदम डेन्जर, अब मान्छेले यति मात्रै सुन्छ। रियलमा माङ्गलिक योग चाहिँ कस्तो हो त? जस्तै नमङ्गली केन्द्र गते च राहु नमङ्गली मङ्गल राहु योगे, केन्द्रमा राहु छ भने मङ्गल दोषै हुँदैन, होइन? मङ्गल र राहु सँगै छ भने मङ्गल दोषै हुँदैन। जामित्रे च यदा सौरी लग्ने वा के अथवा द्वितीय द्वादशे चैव भौम दोषो न विद्यते। जस्तै 12औं भावमा शनि भयो भने, नवम भावमा शनि भयो भने, चौथो भावमा शनि भयो भने, चौथो फेरि सप्तम भावमा शनि भयो भने र मङ्गल अन्य अघि बताएको पाँच भावमध्ये कुनै भयो भने माङ्गलिक दोषै हुँदैन, होइन? अब यदि ल यो चिज सबै चिज कटाउँदाखेरि माङ्गलिक योग पर्यो, होइन? अब माङ्गलिक योग पर्दा के हुन्छ, होइन? माङ्गलिक योगको असर के हो भन्दा पाँच प्रकारको माङ्गलिक योगमा जस्तै 12औं मङ्गल पर्यो भनेदेखि विवाह पश्चात नै के हुने त ठुलो क्षति हुने, फाइनेन्सियल क्षति हुने भन्छ एउटा, है। लग्नको भयो भने हेल्थ इस्युहरू आयो बिहापछि। चौथो हो भने आमा बुवासँगको सम्बन्धलाई धमिल ल्यायो। सातौँ मङ्गल भयो भने चाहिँ सेकेन्ड म्यारिज भयो र आठौँ मङ्गलले चाहिँ एक्सिडेन्ट बनाउँछ भनेको शास्त्रले। अब त्यसमा श्लोकले नै भन्यो जा लग्ने व्यय चपाताले जामित्रे चाष्टमी पत्नी हन्त्री। जस्तै केटाको र केटीको दुईजनाको माङ्गलिक योग हुन्छ। विशेष गरेर माङ्गलिक योग चाहिँ म्यारिजसँग रिलेटेड भनिन्छ कि हामीले आम बुझाइमा पनि यही नै छ र यही हो पनि, किनभने ब्लडसँग रिलेटेड हाम्रो चाइल्ड हुन्छ नि त। जस्तै अब भोलि चाइल्ड एउटा चाहिँ हामीले चाहिँ वास्तवमा गृहस्थाश्रमको अब यो धेरै छ चिज, गृहस्थाश्रम हामी प्रवेश गरे नि किन नै भन्नेबाट नि यहाँ इम्पोर्टेन्ट छ फेरि, होइन?
हजुर हो,
अब श्रीमद् भागवतको एकादश स्कन्धमा भनिएको छ सन्तान वंश बढाउन लागेको मात्रै दुईजनाको शारीरिक सम्बन्ध हो, मनोरञ्जनको लागि मात्रै होइन भन्छ त्यहाँ। के त्यहाँ बलि प्रथाको कुराहरू पनि एकदम इन्ट्रेस्टिङ ढङ्गले बताएको छ, होइन? भनेको अब त्यो वंशमा त्यो खोट आउला, जस्तै अनम्याच्योर्ड चाइल्ड जन्मियोला कोही चाहिँ, होइन? अब चाहिँ शारीरिक अङ्गभङ्ग भएको सन्तान जन्मियो भने त बर्बाद भयो। अब उसलाई चाहिँ सहयोग सेवा गर्दा गर्दै अर्को मान्छेको जीवन पनि जान्छ।
हो, ती चिजहरू अब चाहिँ बेहुला केटा र केटीमै दुईजना मध्ये एकजना एक्सपायर भयो भने त झन् जीवनै चैट भइहाल्यो, सकिहाल्यो।
हजुर।
हो, त्यो चिजहरू पनि त्यस चिजहरूले पनि गर्दा पनि के हुन्छ भने माङ्गलिक दोष चाहिँ if real माङ्गलिक योग छ भने यो चाहिँ ख्याल गर्नुपर्ने विषय चाहिँ हो, होइन। अब त्यसको त्यही भएको कारणले माङ्गलिक योगको बारेमा अहिले चाहिँ सब एकदम त्रसित हुनुहुन्छ, होइन। यो मात्रै होइन, अन्य अन्य योगहरू पनि छन् विवाहसँग रिलेटेडै भएर गर्ने। माङ्गलिक योग चाहिँ छ भनेदेखि कुण्डली म्याच गराएर मात्रै, जस्तै माङ्गलिकले माङ्गलिक नै बिहा गर्नु भन्ने खालको कुरा पनि छ, होइन। यसको रेमेडीहरू पनि छ। सामान्य चाहिँ माङ्गलिक दुई विवाह हुने, छुट्न सक्ने, जस्तै चाहिँ माङ्गलिक योग भएका धेरै चाहिँ 50 वर्ष पनि पछि पनि इक्जाम्पल पनि छन्। जस्तै हामी चाहिँ अध्ययन मात्रै गरिएन, त्यसलाई चाहिँ एक्सपिरियन्सलाई पनि प्लस अध्ययन र उसलाई चाहिँ हामी त प्लेटफर्म बाटोमा पनि गरिरहेछौँ नि त, होइन। एक्सपिरियन्स पनि हामीसँग त अब बढ्दैछ नि त, अध्ययन पनि प्लस चाहिँ कुण्डली हेर्दा त्यो चिजहरू 52 वर्ष
प्रायले चाहिँ के बुझ्नुभयो नि, माङ्गलिक हुने बित्तिकै एक्स्ट्रा म्यारिटल अफेयर हुने र घरबार टुट्ने नै भन्ने चाहिँ हाम्रो समाजमा चाहिँ अहिले त्यही नै चलिरहेको रहेछ।
सामान्यमा चाहिँ लपसप परेर टर्या पनि देखियो, होइन।
हजुर हजुर
अब मङ्गलको पनि बलाबल अनुसार हुन्छ। जस्तै मङ्गल खराब छ भने ऊ अधिकांश माङ्गलिक योगमा चाहिँ इन्टरकास्ट बिहा हुन्छ भन्छ, लभ म्यारेज इन्टरकास्ट बिहा हुन्छ, होइन।
हजुर हजुर हजुर।
त्यो प्र्याक्टिकली रूपमा पनि मिल्छ। अनि अब मङ्गल सामान्य अवस्थाको छ भने सामान्य लपसप परेर अब अहिले त हामी अब अलिकति पहाडी भेगका भएका हामीलाई चाहिँ अनौठो लाग्छ, वेस्टर्नतिर जाने भने त माइनर भयो, अब रिलेसनमा बस्थ्यो भन्ने, अब रिलेसनमा बस्यो भने के हो ओभरअल थाहा पनि हुँदैन मान्छेलाई, होइन।
वेस्टर्नमा जाने बित्तिकै लिभ इन टुगेदर भन्ने आइहाल्छ।
हो, त्यस्ता चिजहरू छन्। अब हाम्रो चाहिँ संस्कारमा त हामी त त्यो संस्कारबाट आएनौँ, होइन।
हजुर हजुर
अब त्यो हुँदा चाहिँ अब चरित्रमा दाग लाग्ने भनेको हो खास चाहिँ, है। अब र अनि ओभरअल यो डिभोर्सको उसमा पनि हामी आम सनातन संस्कृति जस्तै हामी भनौँ न हाम्रो कल्चरल रूपमा त डिभोर्स भन्ने धेरै छैन नि त, केही पर्सेन्टेज रूपमा हामी जति हामी कम छौँ, वेस्टर्नमा त धेरै डिभोर्स त माइनर हो नि त वेस्टर्नमा, होइन र।
हजुर।
अब त्यो चाहिँ सामान्य डिस्कसमा पनि डिभोर्स
अब अहिले त कस्तो खालका कुराहरू पनि आयो भने विवाहभन्दा अगाडि चाहिँ केटाकेटीलाई बुझ्नुपर्छ, पहिला सुरु लिभ इन टुगेदरमा बस्नुपर्छ अनि विवाह गर्नुपर्छ भन्ने कुराहरू आयो। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
होइन। यो यस्तो छ, अब यो 21st सेन्चुरीमा जसले जे गर्दा पनि हुन्छ।
हजुर
अब त्यसमाथि अब हामी प्रजातन्त्र भन्ने छौँ, होइन।
हजुर
अब यहाँ चाहिँ हाम्रो आफ्नो गृहस्थ यो सबैको भन्नुभन्दा पनि सबैको बारेमा हजुर हामीले जिम्मा लिनुपर्ने आवश्यकता पनि हुँदैन।
हजुर।
जो मान्छे आफू एउटा चाहिँ सभ्यता, संस्कृति, रीतिरिवाज, आफ्नो संस्कारमा बस्छ उसको कहिले पनि पराजय हुँदैन एउटा। र हाम्रो जन्म मरण पछाडि पनि फेरि हाम्रो जन्म जन्मान्तर जन्म मरण भइरहन्छ, हामी किन हामीले मुक्ति हुने कर्मै गरेका छैनौँ, त्यो चिजहरू पनि रहन्छ। यति कुरा हो कि माङ्गलिक भएका जन्म कुण्डलीहरूमा माङ्गलिक छ भने त्यसको रेमेडी हुन्छ, प्रयोग गर्ने रेमेडीहरू पनि हुन्छन्। जस्तै माङ्गलिक हुनेले आजीवन मङ्गलबार फास्टिङ गर्नुपर्ने, गणेशजीलाई मान्नुपर्ने, अनि त्यसमा माङ्गलिकै शान्तिका लागि केटा मान्छेको माङ्गलिक योग छ भने चाहिँ अर्क विवाह गर्ने भन्छ, आँखसँग विवाह गर्ने, होइन। लेडिजको छ भने विष्णु प्रतिमासँग, कुम्भसँग विवाह गर्ने, यदा कदा बरपिपलहरूसँग पनि विवाह गरिएको देख्न पाइन्छ। ती चिजहरू गर्ने र कुण्डली मिलाउँदाखेरि कुण्डली म्याच गराएर मात्रै विवाह गर्ने, किनभने जीवन एउटा म्यारेज लाइफ भने not a joke, रमाइलोको लागि मात्रै विवाह गर्ने होइन कि एउटा चाहिँ ब्रह्मचारी आश्रम पछाडि गृहस्थाश्रमको छुट्टै महत्त्व छ, होइन। शुद्धाम गोत्र कुला देवीर गुणयुताम कान्ताम वरम चोद्वयेत भन्छ नि त शास्त्रले त, होइन। शुद्ध गोत्रमा कुल मिल्ने, जात मिल्ने, धर्म मिल्ने, मन मिल्नेसँग तिमी बल्ल वैवाहिक जीवनमा बाँधियौ भने तिमीद्वारा जन्मिने सन्तान पनि, किन सन्तानले पनि त वंशलाई निरन्तरता दिनलाई होला नि त।